जनताले त धोबी चुटाई गरिदिनुवाला छन् कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई, कोही पनि यहाँ नफुर्के हुन्छ, किनभने ग्राउन्ड हामीले बुझिरहेका छौँ। पार्टी विभाजन भएको अवस्थामा तल जाँदा जस्टिफाई हुनु त पर्यो नि त भोलि, त्यो त स्वीकार्न पर्यो। आन्तरिक समस्या यसको प्रमुख कारण हो भन्ने कुरा छर्लङ्गै छ। त्यो आन्तरिक समस्या कसरी सिर्जित भयो, त्यसमा प्रधानमन्त्री दोषी हुनुहुन्छ? मलाई लाग्छ प्रधानमन्त्री दोषी होइन। कार्तिक 28 गते पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई फौजदारी अभियोग लगाउने जस्तै गरी अप्रमाणित खालका तथ्यहीन खालका जुन आरोपहरू लगाउनु भयो आफ्नै सहयोद्धालाई, जसले नेपालको राष्ट्रिय स्वाधीनताको झन्डा बोक्यो उही मान्छेलाई राष्ट्रघाती, जसले दलाल पुँजीवादमा आधारित व्यवस्थालाई बदल्न खोजिरहेको छ उसैलाई दलाल पुँजीवादको पक्ष पोषण, जसले भ्रष्टाचारका विरुद्ध कठोर लडाइँ लड्ने निष्कर्ष निकाल्छ उसैलाई भ्रष्टाचारी भनेर जुन खालका आफ्नै सहयोद्धा साथीमाथि जुन खालको आरोप पत्र प्रस्तुत गर्नुभयो, त्यहाँबाट उहाँहरू पार्टी विभाजनको आधार तय गर्दै हुनुहुन्थ्यो।
कतिपय विषयहरू संसदीय लेखा समितिले पनि अध्ययन गर्दै थियो, अख्तियारले पनि अहिले अध्ययन गरिरहेको छ। तर त्योभन्दा दुई स्टेप अगाडि बढेर प्रधानमन्त्रीले गोकुल बास्कोटालाई जुन हिसाबले निर्दोष हो भनेर साबित गराउनु भयो, त्यस्तै गरेर व्हाइट बडी प्रकरणमा रविन्द्र अधिकारीको मृत्युपछि प्रधानमन्त्रीले जुन रूपमा बोल्नुभयो नि, त्यो प्रधानमन्त्रीको तथ्य ठिक थियो।
होइन, कसैलाई पनि यसमा यस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा पेश गर्ने अदालतले बोल्न सक्छ। त्यो भएर यी विषयवस्तु भनेका ती सम्बन्धित निकायले छानबिन गर्ने कुरा, त्यही कुरालाई उहाँले आधार मानेर कहीँ कतै कुनै प्रसङ्गमा भ्रष्टाचारी नभइकन किन भ्रष्टाचारी भनेको भन्ने प्रश्नलाई आधार मानेर स्वयं प्रधानमन्त्रीले नै भ्रष्टाचारी भन्ने जसरी प्रचण्डले जुन खालको आरोपपत्र प्रस्तुत गर्नुभयो, पार्टी विभाजनको आधार त्यसैले तय गर्यो। कुन जनताले केपीओलीलाई राष्ट्रघाती भनेको छ देखाइदिनुहोस्। यो नेपालमा अहिले पनि समकालीन लिडरभित्र कसैले नाम लिन चाह्यो भने, चाहे नागरिक समाजका मान्छेले भन्नुहोस्, अरू कुराहरू हुन्, राष्ट्रवादी भनेर केपीओलीलाई बुझ्दैनन् र। विशुद्ध नेपाल कम्युनिस्ट पार्टीभित्रको चरम सत्ता केन्द्रित स्वार्थको परिणाम।
त्यो फेरि विघटन गर्नु पनि चरम सत्ता स्वार्थ केन्द्रित उसको परिणाम।
अब मलाई के लाग्छ भने तपाईँको सुन्नुहोस् न, संसदीय परिपाटीमा दलीय अनुशासन महत्त्वपूर्ण हुन्छ।
प्रधानमन्त्रीले कुर्सी छोड्न चाहनु भएन।
तपाईँ संसदको नेता एउटालाई मान्नुहुन्छ, तर संसदको नेतालाई थाहै नदेखिकन तपाईँ अरू सब प्रस्ताव हाल्न हिँड्नुहुन्छ भने त्यो दलीय अनुशासनभित्र पर्छ। उहाँहरूले हिम्मत गर्नु पर्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने सबैभन्दा वैधानिक बाटो कहाँ थियो भने नेपाल कम्युनिस्ट पार्टीको संसदीय दल थियो। त्यो संसदमा आवश्यक प्रस्ताव हाल्नु पर्थ्यो, हामीले दलको नेता फेर्छौँ भनेर। तर त्यहाँ हालिएन, त्यहाँ छलफल गरिएन। एकैचोटि त्यो पनि समय घर्किसकेपछि तयारी गरेर संसद सचिवालयमा लगेर आफ्नै दलको नेतालाई आवश्यक प्रस्ताव राख्न मिल्छ? तपाईँ मलाई जस्टिफाई गर्नु, दुनियाँमा कहीँ देख्नुभएको छ यस्तो कुरा?
संसदीय दलमा प्रधानमन्त्री
संसदको नेता एउटो छ, प्रधानमन्त्री त्यही दलले बनाएर भन्नुभएको व्यक्ति हुनुहुन्छ, संसदीय दलभित्र सब प्रस्ताव राखिँदैन।
संसदीय दलमा
तर एकैचोटि संसदमा गएर आवश्यक प्रस्ताव दर्ता गर्ने, त्योभन्दा पार्टीभित्रको अनुशासनहीनको पराकाष्ठ राजनीतिशास्त्रमा त मलाई कहीँ भेटाइदिनुहोस् त।
स्वागत छ मान्यज्यू, सुनौलो नेपाल
धन्यवाद छ, नमस्कार। अनि वर्तमान भन्नु पर्यो
निवर्तमान के छ अब तपाईँले नेकपा फुटी औपचारिक रूपमा घोषणा हुन बाँकी छ होइन, के छ तपाईँको धारणा अथवा तपाईँको अहिले गुट भन्छन् नि, कुन गुटमा तपाईँ?
विभाजन। त्यसरी भन्दा भन्दा पनि वास्तवमा नेपालमा पछिल्लो चरणमा जुन घटना घट्यो यो असाध्यै चिन्ताजनक घटना हो। हामीले लोकतन्त्रलाई मजबुत बनाएर लिएर जानुपर्ने बेलामा, जनताका इच्छा आकाङ्क्षालाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने बेलामा समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नाराका साथ निर्वाचनमा गएर जनतालाई हामीलाई अनुमोदन गर्नुभयो, त्यो जनताको इच्छा र आकाङ्क्षालाई सम्बोधन गर्ने बेलामा नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक सत्ता सङ्घर्षको चरम उत्सर्गको रूपमा प्रतिनिधि सभा विघटन भयो। यो दुःखदायी घटना हो र यसले स्वाभाविक रूपमा नेपालको राजनीतिमा फेरि पनि एउटा स्थायित्व प्रदत्त हुन सक्दैन भन्ने खालको सन्देश पनि गएको छ। यसले बहुआयामिक ढङ्गका असरहरू पार्नेछ र हाम्रो भावी पुस्ताले समेत यसका असरहरू भोग्नुपर्नेछ भन्ने म वास्तवमा दुखित छु र अत्यन्तै चिन्तित छु।
यसो तपाईँ जस्तो एउटा बौद्धिक नेता, त भविष्यको एउटा सम्भावना भएको नेता, तपाईँहरूलाई चाहिँ यो प्रति असन्तुष्टि छ र पनि तपाईँ फेरि एउटा गुटको पक्ष पोषण गरेर हिँडेको पछिल्लो समय
यो प्रति असन्तुष्टि भन्नभन्दा पनि प्रतिनिधि सभा विघटन हुनु कारण चाहिँ स्वयं प्रधानमन्त्रीले के भन्नुभएको छ भने नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक समस्या यसको प्रमुख कारण हो भन्ने कुरा छर्लङ्गै छ। त्यो आन्तरिक समस्या कसरी सिर्जित भयो, त्यसमा प्रधानमन्त्री दोषी हुनुहुन्छ? मलाई लाग्छ प्रधानमन्त्री दोषी होइन। कार्तिक 28 गते पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई फौजदारी अभियोग लगाउने जस्तै गरी अप्रमाणित खालका तथ्यहीन खालका जुन आरोपहरू लगाउनु भयो आफ्नै सहयोद्धालाई, जसले नेपालको राष्ट्रिय स्वाधीनताको झन्डा बोक्यो उही मान्छेलाई राष्ट्रघाती, जसले दलाल पुँजीवादमा आधारित व्यवस्थालाई बदल्न खोजिरहेको छ उसैलाई दलाल पुँजीवादको पक्ष पोषण, जसले भ्रष्टाचारका विरुद्ध कठोर लडाइँ लड्ने निष्कर्ष निकाल्छ उसैलाई भ्रष्टाचारी भनेर जुन खालका आफ्नै सहयोद्धा साथीमाथि जुन खालको आरोप पत्र प्रस्तुत गर्नुभयो, त्यहाँबाट उहाँहरू पार्टी विभाजनको आधार तय गर्दै हुनुहुन्थ्यो। त्यसकारण कार्तिक 28 गतेको सचिवालयमा प्रस्तुत आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त्यति बेलाका उहाँकोले प्रस्तुत गरेको कार्यपत्र नै यो पार्टी विभाजनको प्रमुख आधार हो। त्यस पछाडि घटनाक्रमहरू विकसित हुने हामी
जस्तो तपाईँले जे कुराहरू भन्नुभयो भने एउटा राजनीतिज्ञको रूपमा आफ्नो अध्यक्षलाई प्रचण्डले ती कुराहरू भन्नुहुन्थ्यो हुन्थेन, त्यो राजनीतिक बहस भयो होइन। तर आम जनताको हिसाबले आम जनताहरूले त भनिरहेका थिए नि त, प्रधानमन्त्रीलाई प्रचण्डले जुन कुराहरू आरोप लगाउनु भयो ती आरोप त जनताका आरोप त जनताको तर्फबाट त थिए नि त।
ती जनताका आरोपहरू थिएनन्। कुन जनताले केपीओलीलाई राष्ट्रघाती भनेको छ देखाइदिनुहोस्। यो नेपालमा अहिले पनि समकालीन लिडरभित्र कसैले नाम लिन चाह्यो भने, चाहे नागरिक समाजका मान्छेले भन्नुहोस्, अरू कुराहरू हुन्, राष्ट्रवादी भनेर केपीओलीलाई बुझ्दैनन् र मान्दैनन् र।
जस्तो भ्रष्टाचारको विषयमा जुन तपाईँले कुरा ल्याउनु भयो, भ्रष्टाचारको आरोपमा
अनि भ्रष्टाचारको सन्दर्भमा सुन्नुहोस्, उहाँले जुन कुराहरू उठाउनुभयो, जस्तै व्हाइट बडी विमान प्रकरणको कुराहरू उठाउनुभयो, ओम्नीको बारेमा उठाउनुभयो, सेक्युरिटी प्रिन्टिङ प्रेसको बारेमा उठाउनुभयो, ती सबै कुराहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिराखेको छ। अनि त्यसमा प्रधानमन्त्रीको संलग्नता छ भन्ने अख्तियारले कोही भनेको छ, कोही बोलेको छ? त्यस कारणले त्यसो भए त उतापट्टि नि त दर्जनौँ आरोपहरू थियो होला नि।
त्यसो कतिपय विचाराधीन, तपाईँ पनि संसदको संसदीय लेखा समितिमा हुनुहुन्थ्यो, कतिपय विषयहरू संसदीय लेखा समितिले पनि अध्ययन गर्दै थियो, अख्तियारले पनि अहिले अध्ययन गरिरहेको छ। तर त्योभन्दा दुई स्टेप अगाडि बढेर प्रधानमन्त्रीले गोकुल बास्कोटालाई जुन हिसाबले निर्दोष हो भनेर साबित गराउनु भयो, त्यस्तै गरेर व्हाइट बडी प्रकरणमा रविन्द्र अधिकारीको मृत्युपछि प्रधानमन्त्रीले जुन रूपमा बोल्नुभयो नि त्यो प्रधानमन्त्रीको तथ्य ठिक थियो,
होइन, कसैलाई पनि यसमा यस्तो कुनै पनि विषयको निर्दोषको प्रमाणपत्र दिने अधिकार सम्बन्धित संस्थाहरूलाई हुन्छ।
तर प्रधानमन्त्रीलाई थियो कि थिएन?
को निर्दोष हो को दोषी भनेर मैले भनेर या सामान्य प्रधानमन्त्रीले भनेर हुँदैन। तर के प्रसङ्गमा उहाँले भन्नुभएको हुनसक्छ भने प्रमाणित नभइकन मान्छेलाई जसरी भ्रष्टाचारी भनेर किटान गरियो त्यसमा चाहिँ अब टिप्पणी हुनसक्छ, तर पनि फलानु निर्दोष हो फलानु दोषी होइन भनेर भन्ने कुरा मिल्दैन। त्यो कुरा कसले भन्न सक्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भन्न सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा पेश गर्ने अदालतले बोल्न सक्छ। त्यो भएर यी विषयहरू वस्तु भनेका ती सम्बन्धित निकायले छानबिन गर्ने कुरा। त्यही कुरालाई उहाँले आधार मानेर कहीँ कतै कुनै प्रसङ्गमा भ्रष्टाचारी नभइकन किन भ्रष्टाचारी भनेको भन्ने प्रश्नलाई आधार मानेर स्वयं प्रधानमन्त्रीले नै भ्रष्टाचारी भन्ने जसरी प्रचण्डले जुन खालको आरोपपत्र प्रस्तुत गर्नुभयो, पार्टी विभाजनको आधार त्यसैले तय गर्यो।
जस्तो तपाईँ अब जनतामा गएर आउनुभयो, जनताले तपाईँलाई जनमत दिएर निर्वाचित गराएर प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। जनता अहिलेको यो कम्युनिस्ट पार्टीभित्रको आन्तरिक झगडा तपाईँलाई दिएका जनताहरू सन्तुष्ट छन्?
असाध्यै निराश छन्, कार्यकर्ताहरूमा कुनै उत्साह छैन, असाध्यै निराश छन् र जनताहरूले वास्तवमा अकल्पनीय खालको एउटा दुर्घटना बेहोर्नु पर्यो भन्ने खालले असाध्यै चिन्तित हुनुहुन्छ। अब यो घटना त मलाई लाग्छ स्वयं प्रधानमन्त्री आफैले पनि भारी मनका साथ यो कदम उठाउनमा बाध्य भए भन्नुभएको छ। त्यो के कारणले बाध्य हुनुभयो भविष्यमा उहाँले अझ थप जस्टिफाई गर्दै जानुहोला। तर यो घटनाबाट मलाई लाग्छ कोही पनि उत्साहित हुनुपर्ने खालको, कसैले पनि यसलाई मतलब सहज ढङ्गले लिने खालको स्थिति चाहिँ भने होइन।
जस्तो व्यक्तिगत रूपमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि?
मलाई के लाग्छ भने जुन खालको परिदृश्य नेपालको राजनीतिमा यो घटना घट्यो, यो दुःखदायी घटना हो। त्यो भएर घटना घट्नुका कारणहरू हामीले हेर्नुपर्छ। अहिले सतहमा हेर्दाखेरि मान्छेलाई के लाग्छ भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, त्यसकारण उहाँ दोषी हो भन्ने मान्छेलाई सतहमा लाग्न सक्छ। त त्यो खालको परिवेश कसरी सिर्जना भयो, त्यहाँ किन पुग्नु पर्यो, त्यस खालको एनालाइसिस हामीले गर्नुपर्छ। त्यो एनालाइसिस गर्दा यसमा मलाई लाग्छ अरू कुनै प्रतिपक्षको के अरे प्रमुख प्रतिपक्ष अरू दलहरूको दोषै छैन। त्यो हाम्रो पार्टीभित्र र नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको अस्वस्थ टाइपको सत्ता पलट गर्ने त्यो जुन सङ्घर्ष थियो त्यसको दुष्परिणाम यो आयो। यसको परिणाम त भोलि कम्युनिस्टहरूले भोगि नै हाल्छन् नि। यो त इतिहासले भोलि राम्रोसँग मलाई लाग्छ भविष्यले राम्रोसँग फैसला गर्नेछ। किनभने विशुद्ध यो अरू कुनै इस्युजमा अहिले संसद विघटन भएको हो र यो त छर्लङ्गै छ नि। त्यस कारणले यो विशुद्ध नेपाल कम्युनिस्ट पार्टीभित्रको चरम सत्ता केन्द्रित स्वार्थको परिणाम।
त्यो फेरि विघटन गर्नु पनि चरम सत्ता स्वार्थ केन्द्रित उसको परिणाम।
अब मलाई के लाग्छ भने तपाईँको सुन्नुहोस् न, संसदीय परिपाटीमा दलीय अनुशासन महत्त्वपूर्ण हुन्छ।
प्रधानमन्त्रीले कुर्सी छोड्न चाहनु भएन।
तपाईँ संसदको नेता एउटालाई मान्नुहुन्छ, तर संसदको नेतालाई थाहै नदिकन तपाईँ अरू सब प्रस्ताव हाल्न हिँड्नुहुन्छ भने त्यो दलीय अनुशासनभित्र पर्छ। उहाँले हिम्मत गर्नु पर्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने सबैभन्दा वैधानिक बाटो कहाँ थियो भने नेपाल कम्युनिस्ट पार्टीको संसदीय दल थियो। त्यो संसदमा अवश्य प्रस्ताव हाल्नु पर्थ्यो, हामीले दलको नेता फेर्छौँ भनेर। तर त्यहाँ हालिएन, त्यहाँ छलफल गरिएन। एकैचोटि त्यो पनि समय घर्किसकेपछि तयारी गरेर संसद सचिवालयमा लगेर आफ्नै दलको नेतालाई अवश्य प्रस्ताव राख्न मिल्छ? तपाईँ मलाई जस्टिफाई गर्नु, दुनियाँमा कहीँ देख्नुभएको छ यस्तो कुरा?
संसदीय दलमा प्रधानमन्त्री
संसदको नेता एउटो छ, प्रधानमन्त्री त्यही दलले बनाएर भन्नुभएको व्यक्ति हुनुहुन्छ, संसदीय दलभित्र सब प्रस्ताव राखिँदैन।
संसदीय दलमा
तर एकैचोटि संसदमा गएर अविश्वास प्रस्ताव दर्ता गर्ने त्योभन्दा पार्टीभित्रको अनुशासनहीनको पराकाष्ठा राजनीतिशास्त्रमा त मलाई कहीँ भेटाइदिनुहोस् त। त्यो भएर दलीय अनुशासनको अभावको कारणले नेपालको लोकतन्त्रले बारम्बार धक्का खाइरहेको छ। 51 सालमा गिरिजाप्रसाद कोइराला संसद विघटन गर्न बाध्य हुनुभयो। आफ्नै दलले प्रस्तुत गरेको नीति र कार्यक्रममा मान्छेहरूले असफल बनाए। त्यसको परिणाम के भयो? संसद विघटन गर्ने ठाउँ प्रधानमन्त्री पुग्नुभयो, त्यसलाई अदालतले के भनेर जस्टिफाई गरेको थियो?
त्यो भएर दलीय अनुशासन त रहनु पर्यो नि। दलको नेताप्रति हाम्रा प्रश्नहरू छन् भने दलको नेतालाई हामीले हटाउन सक्छौँ, त्यो हटाउने भनेको संसदीय दल हो। संसदीय दलमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दलको नेताबाट हटाउन अविश्वास प्रस्ताव दर्ता गराएर के हुन्थ्यो? त्यो कसले छेकेको थियो उहाँहरूलाई?
त्यो किन आएन त?
त्यो किन आएन उहाँहरूलाई सोध्नु न।
अनि तपाईँको एउटा विश्लेषण किन आएन?
अनि एकैचोटि संसदमा ल्याउन मिल्छ? मलाई लाग्छ किन आएन भने त्यहाँ त केपी ओलीको विरुद्ध अविश्वास प्रस्ताव लाँदा पास हुने स्थिति बन्दैन। यता पो केन्द्रीय कमिटीमा टक्क टक्क तपाईँको 40, 60, 70, 25 कति कति भागबन्डा गरिएको छ, ती त एकै ठाउँमा छन्। स्थायी कमिटी भागबन्डामा आधारित छ, त्यहाँ त जनताबाट निर्वाचित भएर भोट लिएर आएका मान्छेहरू छन्, विवेकको प्रयोग गर्छन्। अनि विवेकको प्रयोग गर्ने ठाउँमा लाँदाखेरि हिजो केपी ओलीको नाममा भोट मार आउने सूर्य पाठकले केपी ओली दलको नेता हटाइ भनेर भोट हाल्छ होला र? अरू कुनै व्यक्ति भनिदिनुहोस् न। त्यस कारण उहाँहरू त्यहाँ दलमा जाने हिम्मत गर्नु भएन।
त्यो परिस्थिति भएको भए अहिलेको अवस्था आउँथेन।
आउनु डेफिनेटली आउँदैन, केपीले हट्नु पर्थ्यो। यदि नेकपाको संसदको बहुमतको निर्णयले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध अविश्वास प्रस्ताव आएर त्यो प्रस्ताव पास भएको भए प्रधानमन्त्री हट्नु पर्थ्यो।
अब कसरी अघि बढ्छ? अब अहिलेको नेकपा चुनावी सरकार घोषणा गरेर भन्नाले चुनाव घोषणा गरेर वैशाख 17 र 27 गते चुनाव गर्ने भनेर तपाईँहरूको अहिलेको ओली पक्षीय गुट अघि बढिरहेको छ। अर्को पक्षीय चाहिँ चुनाव गराउनका लागि यो होइन भनेर अहिले माहौल त त्यस्तो देखिन्छ नि त,
अनि यो पक्ष उपक्ष भन्दा पनि अहिलेको सुन्नुहोस्, अहिलेको प्रतिनिधि सभा विघटन अब अदालतको मुद्दा बनिसकेको छ। अदालतमा प्रस्तुत भएको विषयमा धेरै टिका टिप्पणी गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। अदालत जे फैसला गर्छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। संसद पुनर्स्थापना गर्ने अदालतले फैसला गर्यो त्यसलाई स्वीकार गर्नुपर्छ। अदालतले प्रधानमन्त्रीको विशेष अधिकार हो र संविधानले संसद विघटनको परिकल्पना गरेको छ भने फैसला गर्यो, हामी चुनावमा जानुपर्छ। र मलाई के लाग्छ भने यदि तपाईँ लोकतन्त्र जोगाउन चाहनुहुन्छ भने, यदि तपाईँ प्रजातन्त्रलाई अगाडि बढाउन चाहनुहुन्छ, निर्वाचनमा जानुभन्दा अर्को विकल्प हुँदैन। फेरि हामीले निर्वाचन पनि बिथोल्ने, निर्वाचन पनि नहुने खालको वातावरण सिर्जना गरिराख्ने र अर्कोतर्फ निर्वाचन पनि नहुने खतरा भयो भने त लोकतन्त्र खतरामा पर्न सक्छ नि। त्यसमा जे होला फाइनल जनताले दिन्छन्। जनताले त धोबी चुटाइ गरिदिनुवाला छन् कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई, कोही पनि यहाँ नफुर्के हुन्छ, किनभने ग्राउन्ड हामीले बुझिरहेका छौँ। पार्टी विभाजन भएको अवस्थामा तल जाँदा जस्टिफाई हुनु त पऱ्यो नि त भोलि, त्यो त स्वीकार्नु पऱ्यो। किन हामीले घटना घटाएपछि हामीले स्वीकार्नु परेन?
कसैलाई बाँकी राख्ने होला छैन,
अहिलेको परिघटनाको दोषी अर्को कुनै पार्टी हो र अर्को पार्टीलाई उनीहरूले गाली गर्छन् जनताले, त्यो त हामीलाई गर्छन्, नेपाल कम्युनिस्ट पार्टीलाई गर्छन्। नेपाल कम्युनिस्ट पार्टीमा पनि कसको बढी कारण होला भनेर त जनताले फैसला गर्छन् नि।
दुवै पक्षलाई।
त्यसकारण अब निर्वाचनमा जानु बाहेक अर्को विकल्प छैन। र चुनावमा गएन भने के हुन्छ? यदि हामीले चुनाव बिथोल्ने खालको प्रयास गऱ्यौँ भने, यदि हामीले आन्दोलनको नाममा चुनावी वातावरण बिथोल्यौँ भने लोकतन्त्र धरापमा पर्न सक्ने खतरा त्यत्तिकै रहन्छ। त्यसकारण चुनाव मात्रै हामीले टाइममा गऱ्यौँ भने लोकतन्त्र बच्छ।
वैशाखमा चुनाव हुने सम्भावना छैन।
किन नहुनु? चुनाव हुनलाई के गाह्रो हुन्छ र? दलका बिचमा सहमति भए चुनाव भइहाल्छ नि, किन गाह्रो? निर्वाचन आयोग तयारै छ, सुरक्षा अङ्गहरू तयार छन्, देशमा ठुलो द्वन्द्व पनि छैन, किन चुनाव हुँदैन? तपाईँ विदेशतिर संसद विघटनको 2 हप्तामा चुनाव हुन्छ, बेलायतमा तपाईँ कति महिनामा चुनाव भयो?
तपाईँहरू सरकार
1 महिना 1.5 महिनाभित्र चुनाव भयो होइन? जापानमा 2 हप्ता 3 हप्ताभित्र चुनाव हुन्छ।
त्यहाँको संरचना
यी इजरायलमा तपाईँले अस्ति हेर्नुभयो 2 वर्षमा 4 पटक चुनाव भइसक्यो भने पत्रिका आएको छ, बरु यहाँ 4 महिना त लामो हो यो समय। मलाई त अझै पनि के लाग्छ भने साँच्चीकै लोकतन्त्र जोगाउने हो भने जे जे भयो भयो त्यसको फैसला गर्ने अधिकार जनतालाई दिउँ। को कोलाई दण्ड गर्छन्, को कोलाई धोबी चुटाइ गर्छन्, को कोलाई चुनाव हराउँछन्, सबै जनतालाई छाड्यौँ, खुर्को चुनावमा जाउँ। त्यो 4 महिना पनि कुर्नु पर्दैन, बरु दलीय सहमति गरेर अगाडि गइन्छ। किन कुर्नु पर्यो 4 महिना? यहाँ 4 महिना धेरै खेल पनि हुनसक्छ नि, त्यो अगाडि नै जाउँ न चुनावमा, के फरक पर्छ? जहाँ जहाँ जनता लाग्छन् त्यहीँ त्यहीँ बस्छ। आखिर जनता कहाँ जाने कुरा निर्णय गरिसकेपछि, परिस्थिति आइसकेपछि त जाउँ न जनता कहाँ, फैसला त उनीहरूले गरिहाल्छ।
अहिलेका प्रधानमन्त्री केपी ओलीलाई चुनावी सरकार मानेर जान अरू तयार हुन्छ?
होइन, सरकार त अरू कहाँ बनाउनुहुन्छ र तपाईँले? सरकार बनाउने अर्को विधि के छ र? जब तपाईँ प्रतिनिधि सभा तपाईँसँग छैन भनेपछि अर्को सरकार कहाँबाट उत्पत्ति हुन्छ? र हाम्रा अभ्यासहरू पनि के हुन्? हाम्रा अभ्यासहरू पनि के हुन् भने जुन सरकारले चुनावी घोषणा गरेको छ त्यसैको नेतृत्वमा हामी चुनावमा जान्छौँ। 51 सालमा गिरिजाप्रसाद कोइराला विस्थापन गरेर चुनावमा गयो र हामी, तर एउटा उदाहरण छ, बाबुराम भट्टराईलाई विस्थापन गरेर चुनावमा गएको उदाहरण चाहिँ छ। त्यो धेरै पोलिटिकल टसल त्यति बेलाको परिस्थिति सिर्जना भएको। त्यस कारणले अहिले स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस जस्तो पार्टी या अन्य पार्टी चुनावमा जाने कुरालाई नै अब जोडिँदा राम्रो हुन्छ। अब ठिक छ, संसदले पुनर्स्थापना गरो अदालतले भन्दा त्यो अर्को पाटो भइहाल्यो।
जस्तो अब नेकपाभित्र अहिले पछिल्लो समय देखिएका केही घटनाक्रमहरू, पहिला चाहिँ नेकपामा एउटा अध्यक्ष अथवा पार्टीको विधि, एक व्यक्ति एक पद होइन, विधि सिद्धान्तका कुरा हुन्थे, पदका कुरा, सोफाका कुराहरूदेखि सबै कुराहरू भए।
एक व्यक्ति एक पद।
तर अहिले नेकपा फुटेर गएपछि त्यो अर्को समूहमा जुन खालको घटनाक्रमहरू देखिँदैछ त्यसलाई चाहिँ
तपाईँलाई एउटा कुरा भनिदिउँ, नेपालका कम्युनिस्टहरू जहिले पनि व्यक्तिगत इगोमा फुट्छन् अनि त्यसलाई सैद्धान्तिक लेपन दिन्छन् अनि कार्यकर्ता विवादित गरिदिन्छन्। तपाईँ हिजो के भनियो, ल एक व्यक्ति एक पद भनेर कुरा उठ्यो हाम्रो पार्टीभित्र होइन, वरिष्ठ नेताहरूले कुरा उठाउनु भयो। मैले आज यसो हेरेँ अर्को पार्टी बनिसक्यो, अनि त्यो पार्टीमा खोइ त एक व्यक्ति एक पद, त्यहाँ पनि यसो हेर्छु पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष पनि हुनुहुन्छ, संसदको नेता पनि हुनुहुन्छ, माधव नेपाल अर्को अध्यक्ष हुनुभएको छ। अनि त्यहाँ एक व्यक्ति एक पद कहाँ गयो? बरु त्यहाँ त के गर्नु पर्थ्यो भने झलनाथ खनाल संसदको नेता, प्रचण्ड र माधव नेपाल अध्यक्ष भएको भए ल एक एक व्यक्तिलाई एक एक पद चाहिँ रहेछ है, यो चाहिँ उहाँले उठाएको कुरा ठिक रहेछ भन्न मिल्थ्यो। अनि उतापट्टि चाहिँ आदरणीय अध्यक्ष प्रचण्ड चाहिँ दलको नेता र अध्यक्ष हुँदा पनि त्यो एक व्यक्ति एक पदको नीति लागू भएन। यता फेरि केपी ओली अध्यक्ष हुँदा एक व्यक्ति एक पद भन्ने कुरा नि कोही मिल्छ? त्यस कारण हाम्रा नेपाली नेताहरूको समस्या एउटा के छ भने बोल्ने एउटा गर्ने अर्को। यही भएर नेपालले दुःख पाउँदैछ र नेपालले अझ थप दुःख पाउँछ। अर्को पनि एउटा तपाईँलाई म भन्छु, यो निम्न पुँजीवादी चिन्तन, यस्तो खालको यो सामाजिक परिवेश, मान्छेका सोचाइ भएको ठाउँमा डेमोक्रेसी जोगाउनु कुरा धेरै कठिन रहेछ। किन त्यहाँ इगोको मात्रै कुरा आउँछ, पोलिटिकल कल्चर हुन्न कि। पोलिटिकल कल्चर भनेको त दुई तिनवटा कुरा जोडिन्छन् त्यहाँ। एउटा पोलिटिकल कल्चर भनेको के हो भने एकअर्कालाई सम्मान गर्ने कुरा हो, कम्प्रोमाइज गर्ने कुरा हो, अन्डरस्ट्यान्डिङ गर्ने कुरा हो। त्यो केही पनि छैन यहाँ। देख्लास पख्लास सकाइदिउँला, खालास बस्लास, तैँले मात्रै खाने मैले नपाउने, यस्तो खालको झगडाले यी नेताहरूले डेमोक्रेसी जोगाइदिन्छ भनेर अपेक्षा गर्न सकिन्छ? मेरो त एउटा बहस कर्म हो, जहाँ जहाँ लगाउला एक ठाउँमा लगाउला, त्यो फरक बाटो हो। नेपालका दलहरू इतिहासदेखि हेर्नुहोस्, 17 सालमा जनताले ल्याएको परिवर्तन 17 सालमा राजा महेन्द्रले खोज्नको लागि मलिलो भूमि कसले तयार गर्यो? काङ्ग्रेसको अन्तर्द्वन्द्वले सिर्जना गरेर तयार भयो। मैले पहिला पनि कुरा भनेको छु। फेरि 46 सालपछिको परिवर्तन राजा ज्ञानेन्द्रको हातमा कसरी पुग्यो? दलीय द्वन्द्वका कारणले पुग्यो, दलभित्रको आन्तरिक द्वन्द्व, चाहे नेपाली काङ्ग्रेसभित्रको द्वन्द्व भन्नुहोस्, चाहे त्यति बेलाको नेकपा एमालेभित्रको द्वन्द्व भन्नुहोस्। अब यो परिवर्तन धरापमा पर्यो भने दलीय द्वन्द्वका कारण धरापमा पर्ने होइन, अरू कुनै फ्याक्टर्स छ यो परिवर्तनलाई धरापमा पार्न। त्यसकारण नेपालका दलहरूभन्दा पनि नेपालका नेताहरू परिवर्तन गर्नलाई आफूलाई बहुत च्याम्पियन ठान्नुहुन्छ, तर परिवर्तन संस्थागत गर्नेतर्फ उहाँहरू कहिले पनि ध्यान जाँदैन। किन जाँदैन भने जब सत्ता हुन्छ त्यसपछि सत्ताको लुचाचोरीमा भएका परिवर्तनलाई गुमाउने खालको एउटा मलिलो भूमि तयार गर्ने फ्याक्टर्सको रूपमा नेपाली नेताहरू आउनु दुर्भाग्यपूर्ण छ। त्यसकारण अब यो नेतृत्वबाट नेपाल बदलिन्छ, नेपाल समृद्ध हुन्छ, फेरि परिवर्तन संस्थागत हुन्छ भनेर ठानियो भने त्यो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको भुल हुनेछ, नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको भुल हुनेछ। त्यसकारण अब यो परिवर्तनको नेतृत्वबाट नेपाल रूपान्तरण सम्भव छैन भन्ने निष्कर्ष निकालेर नयाँ डिस्कोर्स सुरु गरौँ। त्यो भनेको के हो भने आफ्ना दलभित्र रिफर्म गरौँ, नयाँ पुस्तामा नेतृत्व लैजाउँ। यतातर्फ गयो भने लोकतन्त्र देख्न पनि पाइएला, हाम्रो भविष्यको पुस्ताले अलिअलि त्यसको स्वाद पनि चाख्न पाउला, नभए त अब मलाई लाग्छ नेपाल थप अगाडि चाहिँ बढ्दैन।
जस्तो अब यो नयाँ पुस्ताको कुरा गर्दै गर्दा विगतमा हामीले जे अनुभवहरू देख्यौँ अथवा जे हामीले भोग्यौँ त्यो पनि नयाँ पुस्ताबाट खास आउँछ भन्ने त देखिएन नि त। दोस्रो पुस्ताका नेताहरूलाई मन्त्री बनाएपछि रिजल्ट आउँछ भन्ने खालको जुन सोचाइ थियो, आशा गरिएका मन्त्रीहरू पनि पदमा पुगेपछि
अनि यस्तो त्यसमा होइन, त्यो ठिक हो तपाईँले भन्यो, किनभने बाहिर सडकमा बोल्दा त सत्ता चला जस्तो हुँदैन, सामूहिक सञ्जालमा लेख्नु र सत्ता चलाउनुको फरक रहेछ भने त हाम्रा माननीय मन्त्रीजीले बल्ल बुझ्नुभयो। हामीले पहिले भन्थ्यौँ, किन यहाँ धेरै कुरा जेलिएका छन्। बाहिर जति पपुलरिजम तपाईँले पपुलर कुरा गर्नुहुन्छ, पपुलारिटी कुरा गर्नुहुन्छ, यो गर्छु त्यो गर्छु भन्छ, त्यहाँ गएपछि गाह्रो छ। तर पनि एउटा पुस्ताले नेतृत्व लियो भने कम्तीमा डेमोक्रेसीप्रति चाहिँ इमान्दार हुन्छ कि, कम्तीमा त्यो पहिलाको पुस्ताको झैझगडामा रुमलिन्न कि भन्ने चाहिँ अपेक्षा गरे हो कि। जस्तै अहिले देखिएको छ नि, अहिले त इगो नै हो। यहाँ त तपाईँ कुनै लुकाउनु पर्ने कुरो छ, यहाँ तिनवटा नेताको यो कारणले यो पोलिटिकल सिनेरियो आएको हाम्रो पार्टीभित्र। यो त छर्लङ्गै छ नि। चित्रबहादुर केसीले चाहिँ गीत गाउनुहुन्छ नि बेला बेलामा, के अरे फाटेको जालले छेकेको, छेके पनि छर्लङ्गै देखेको भने जस्तो सबैले देखाएको छ नि यहाँ। अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र सिर्जना भएको विवाद विचारको विवाद हो। देश निर्माण गर्ने कसरी अगाडि बढ्ने भन्ने सन्दर्भका बहसहरू नि, जनतालाई सुखी र समृद्धि कसरी बनाउने बहसहरू नि, ती केही पनि बहसहरू नि।
ती विषयमा त बहस तपाईँहरूले चलाउनु भएन।
एउटाले खाइराख्ने हो, 5 वर्ष मिलेर खानुपर्छ, हामीले पाउनुपर्छ, अब तपाईँको पालो पुग्यो, यही बहस होइन हाम्रो पार्टीभित्र, यही बहसले दुर्घटना निम्ताएन। त्यस कारणले यस्तो खालको नेतृत्व राखेर अब नेपाल बदलिन्छ भन्ने कसैले सोचेको छ भने त्यो भुल हुनेछ र त्यसको पछाडि लाग्ने तपाईँ हामी यस्ता मान्छेले जीवन बर्बाद गर्नेछौँ। तर जीवन बर्बाद नगरौँ कि आँटेर परिवर्तन गर्ने हिसाबले हिम्मतका साथ जाउँ। त्यो नेपाली काङ्ग्रेसमा पनि सम्भावना छ, युवा साथीहरू हुनुहुन्छ त्यहाँ पनि एउटा नेतृत्व, नेपाली काङ्ग्रेसले पनि त्यही नेतृत्व बोकेर हिँड्ने, हामीले पनि यही नेतृत्व बोकेर हिँड्ने हो भने मलाई लाग्छ अब उही फेरि हेर्नुहोस् न, तपाईँ 62 त्यत्रो उत्साह भयो, यत्रो संविधान बनाइयो, यत्रो खालको परिवर्तन भयो, राजनीतिक स्थायित्वको रूपमा हामीले निर्वाचनमा गएर जनतासँग भोट मागेर आयौँ, आज यो अवस्था छ।
जनता फेरि राजा नै ठिक हो कि भन्ने ठाउँ।
पीडादायक छ, पीडादायक। हामी त, म त पर्सनल्ली भन्नुहुन्छ भने म मेरो जीवनमा धेरै कुरा प्राप्ति गर्छु भनेर राजनीतिमा आएको होइन। जसरी नेताहरूले भाषण गर्नुहुन्छ नि, कसैले सिङ्गापुर बनाउँछु, कसैले स्विजरल्यान्ड बनाउँछु, कसैले चाहिँ तपाईँको के बनाउँछु भनेर भाषण गर्नु, त्यो बनाउनुहुन्छ भनेर आएको चाहिँ होइन। मैले मेरो एउटा पुस्ताले काम गरेपछि त्यसमा मैले आफू सहभागी बनेँ भने मेरो कम्तीमा मेरो भावी पुस्ता, मेरो छोराछोरीका पुस्ताले एउटा सम्मानित देशको नागरिक भएर त्यो हरियो पासपोर्टमा सम्मानपूर्ण ढङ्गको जीवनयापन गर्न सकौँ, त्यसका लागि योगदान गर्छु भनेर आएको मलाई भन्नुहुन्छ भने सबभन्दा बढी निराश छु। यो कुरो लुकाउनु पर्ने कुरै छैन। यो खालको प्रविधिले, यो खालको पोलिटिकल कल्चरले, यो खालको सत्ता लिप्साले, यो खालको सत्तामा तछाड मछाड के बिग्रिन्थ्यो केपीओलाई 2 वर्ष थप चलाउनु दिएर? अमेरिकामा के अरे डोनाल्ड ट्रम्प गल्ती नै गर्यो होला, 4 वर्ष त मान्छेले कुरे नि, नेपालमा मानिस केपीओले गल्ती नै गर्नुभयो होला, के बिग्रिन्थ्यो थप 2 वर्ष केपीओलाई कुरेर फेरि चुनाव आउँथेन? पार्टीको महाधिवेशन चैतमा गर्ने कुरा थियो, त्यो महाधिवेशन 2 महिना पछाडि सारेर अगाडि सारेर माघ फाउनतिर महाधिवेशन गरेर नेतृत्व परिवर्तन गराएर हुन्थेन? के बिग्रिन्थ्यो? धैर्यता पटक्कै छैन। यस्तो धैर्यता नभएको ठाउँमा को राजनीतिले हाम्रा जीवन बदल्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ, कल्पना गर्नुहुन्छ? त्यसकारण म त साँच्चीकै नतमस्तक छु भावी पुस्ताप्रति। सकिँदो रहेछ, धेरै गाह्रो रहेछ। यो मेरो पर्सनल अनुभूति हो।
जस्तो अब नयाँ पुस्ताप्रति पनि तपाईँले भने जस्तो सोचे जस्तो परिस्थिति होला नहोला, अब जनताहरू बिस्तारै राजा नै ठिक हो कि भन्ने ठाउँमा पुगिसके, त्यो खालका माहौल पनि सडकमा देखिन थाले, राजावादीहरू सलबलाए, त्यो तपाईँहरूले पनि फिल गरेको कुरा हो। त्योसँगै यो व्यवस्था अहिले खालको जुन सङ्घीय गणतन्त्रात्मक व्यवस्था छ त्योप्रति पनि यो सङ्घप्रति सङ्घले आफ्नो औचित्य पुष्टि गर्न सकेन कि भन्ने खालका प्रश्नहरू र सङ्घीयताले गर्दा देश अलिकति आर्थिक रूपमा बढी व्यवहार भयो कि भन्ने ठाउँमा पनि जनताले चाहिँ काहीँ न काहीँ रियलाइज गरेका छन्।
अब हिजोभन्दा मलाई ठिक हो, हिजोभन्दा आज मलाई बोल्न एकदम सजिलो भएको छ।
पोलिटिकल्ली चाहिँ तपाईँहरूले चाहिँ यो कुरालाई कतिको रियल?
हिजो म पदमा थिएँ, पदीय मर्यादा र सीमालाई पनि मैले ख्याल गर्नु पर्थ्यो, त्यो संविधानलाई शपथ खाएर आएको म एउटा सांसद थिएँ। मलाई लाग्छ आम जनताको बुझाइ मैले बुझेको, मेरो बुझाइ सही हो भन्ने निष्कर्ष होइन, किन मैले कति नै बुझे आउँला र, तर पनि गणतन्त्रप्रति अहिले पनि मान्छे प्रतिबद्ध हुनुहुन्छ। किनभने नेपालको राजतन्त्रले अवसर पाउँदा पनि केही गर्न सकेन र सधैँ पोलिटिकल पावर एक्सर्साइज गर्यो, त्यसकारण नेपालको राजा बिदा भयो, त्यो ठिकै छ भन्नेमा जनताहरूको निष्कर्ष छ। तर हाम्रो जस्तो देशमा सङ्घीयता जुन ढङ्गले अवलम्बन गरियो त्यो न नेपाली जनताको एजेन्डा थियो न नेपाली जनताको चाहना थियो, तर कतैबाट आयो त्यसलाई स्वीकार गरेर गइयो, त्यसमा पनि धेरै कमेन्ट छैन। तर अहिले जनताहरू के भन्दै हुनुहुन्छ भने यो सङ्घीय संरचनामा जाँदा त यो त सबै देशको सम्पत्ति तलब भत्ता खुवाएर सकिने भयो, बरु पहिलाको जस्तै स्थानीय तह र केन्द्रीय सरकार हुँदा राम्रो हुन्छ कि भने जनताको मनोभावना चाहिँ मैले बुझ्छु है। फेरि ठ्याक्कै मेरो धारणा त होइन, कहिलेकाहीँ फेरि यसले यही बोल्यो भने पनि व्याख्या गलत व्याख्या हुन्छ, मेरो धारणा त चाहिँ होइन, मेरो आफ्नै धारणा छ होला, म फरक पाटोमा मैले व्याख्या गर्ला। तर जनताको सोचाइ चाहिँ मलाई के देख्छु भने यो चाहिँ यो सङ्घीय संरचनामा जाँदा यो हजारौँ हजारौँ मान्छेहरूलाई यत्रो तलब भत्ता खुवाएर सेवा सुविधा लिएर राख्नुभन्दा बरु स्थानीय तहमा राम्रोसँग विकेन्द्रीकरण गरेर त्यहाँ राम्रोसँग प्रशिक्षित गरेर बजेट त्यहाँ फोकस गरेर जाँदा हुन्छ कि भने जनताको कता कता सोचाइ आएको हो कि भन्ने चाहिँ मलाई लागेको कुरा।
जस्तो तपाईँ जनताको कुरा त भन्नुभयो, तपाईँ पनि आफै राजनीति शास्त्रमा विद्यावारिधि गर्नुभएको एउटा पोलिटिकल साइन्सको विद्यार्थी पनि, तपाईँको नजरमा चाहिँ सङ्घीयता ठिक हो नेपालको?
होइन, मैले त त्यो दुईवटा मैले धेरै पहिला भनेको छु, तपाईँको टेलिभिजन हेर्नु होला, सङ्घीयता दुईवटा कारणले अवलम्बन गरिन्छ सैद्धान्तिक रूपमा। एउटा कुनै पनि देशको जनसङ्ख्या ठुलो छ, भूगोल ठुलो छ भने त्यसलाई प्रशासनिक रूपमा व्यवस्थापन गर्नका लागि सङ्घीयता अवलम्बन गरिन्छ। अर्को जातीय द्वन्द्व भयो, कुनै एउटा टेरिटोरीमा एउटा भूभागमा एउटा विशेष जातिको बसोबास हुन्छ भने त्यो जाति विशेषलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहमा ल्याउनका लागि सङ्घीयता अवलम्बन। नेपालमा दुइटै होइन त। त्यो भएर मैले तपाईँकै टेलिभिजन धेरै टेलिभिजन भनेको छु, नेपालमा दुइटै सिद्धान्त अनुसार आएको होइन, सफलताको शुभकामना छ।
तपाईँ व्यक्तिगत रूपमा सङ्घीयताप्रति,
जस्टिफाई गर्न सक्नु, जस्टिफाई गर्न सक्नुभयो। हाम्रो दुइटै कारणले नेपालमा सङ्घीयता आएन, हामीले तेर्सो मोडल ल्यायौँ। अब यो तेर्सो मोडल सफल हुन्छ कि हुन्न भन्ने कुरो त अब यहाँको राजनीतिज्ञहरूले बुझ्नु पर्यो। त्यो गराउँदा अर्को दुनियाँलाई अर्को नजिर बन्छ। जातीय द्वन्द्व नभए पनि, त्यस भूगोलमा जनसङ्ख्याको हिसाब ठुलो नभए पनि सङ्घीयता चाहिँ एकदम प्रभावकारी ढङ्गले काम गर्दो रहेछ। सङ्घीयतामा गएपछि चाहिँ देश चाहिँ चरम विकासमा जाँदो रहेछ भन्ने त दिलाउन सक्नु पर्यो नि, जस्टिफाई गर्नु त त्यसरी होला नि त।
तर यो
नभए त अहिले आम जनताले प्रश्न गरे जस्तै मान्छेले प्रश्न गरिहाल्छ।
3 वर्षमा सङ्घले आफ्नो जुन खालको क्षेत्राधिकार, जुन खालको विशेषाधिकार थियो त्यो खालले उसले आफूलाई पनि जस्टिफाई गर्न सकेन।
सङ्घले भन्नु हो कि प्रदेशले?
प्रदेशले
तपाईँको बुझाइमा कस्तो लाग्छ?
जनताप्रति उत्तरदायी भयो कि भएन? तपाईँले एउटा
अनि मेहनत त उहाँले गर्नुभएको होला एउटा नयाँ संरचनामा गएपछि, तर हाम्रो देश जस्तो देशमा त्यो आवश्यकता हो कि होइन, त्यो खालको खर्च पर्च व्यवस्थापन गरेर अगाडि बढ्ने खालको हाम्रो आर्थिक क्षमता हो कि होइन, हामीले त्यहाँ कति राजस्व वृद्धि गर्न सक्छौँ भन्नेतर्फ हाम्रा ध्यान छन् कि छैनन्, केन्द्रबाटै गएको मात्रै बजेट वितरण गर्न त अर्को बिच संरचना किन चाहियो र भन्ने प्रश्न त उठिरहेको छ नि त। जस्तै प्रदेश त के हो भने परिकल्पना, प्रदेश आफैले नीति बनाउँछ, योजनाहरू बनाउँछ, आम्दानी जेनेरेट गर्छ, रोजगारी सिर्जना गर्छ, त्यसले टोटल देशको अर्थव्यवस्थामा योगदान पुर्याउँछ भन्ने कन्सेप्ट होला नि। अनि केन्द्रबाटै गएको बजेटलाई त्यहाँ टकटक त्यो नगरपालिका त्यो नगरपालिकामा दिने काम त बिच अर्को संरचना किन चाहियो र भन्ने चाहिँ जनताको प्रश्न हो भन्न खोजेको।
प्राकृतिक स्रोत र साधनको उचित व्यवस्थापन गर्छ।